जनताले धेरै ठुलो आश गरेको छ यो रासपा सरकारलाई, होइन?
उम्,
हामीले भनेका थियौँ यो गलत छ है, यो चाहिँ यो बनाउन सक्दैन।
उम्,
उनीहरूमा पनि त्यस्तो खालको फिलोसफी छैन है, छैन। हिजोकै तपाईँको काङ्ग्रेस, एमाले, माओवादीभन्दा फरक छैन। जे जस्तो भए पनि तपाईँको हाम्रो बाउ बाजे जुजु बाजे कसरी आएको भन्ने कुरा हो क्या।
अँ,
राणाकाल थियो, राणाकाल शाहकाल भयो, होइन, पञ्चायतकाल भयो, पञ्चायतकालबाट बहुदल आयो।
उम्,
यी सबै चिजको परिघटना हेर्दा के सामन्तवाद नै हो क्या।
उम्। यो महादेव थान मन्दिर यस्तो रहेछ। हैट, कता हो ल, यतातिर व्यापक श्रमदान भइरहेछ। ल के छ सर, नमस्ते। के हाम्रो यहाँ सोधपुछ हुनु लाग्छ, इन्टरभ्यू के के हो? नमस्कार।
नमस्ते, जय माता, जय माता।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
ठिक छु हजुर, ठिक छु।
ल सरले भनिदिनु पऱ्यो कहाँबाट आउनुभयो, तपाईँको परिचय एकचोटि यहाँ।
ए हो, म त भक्तपुरदेखि हजुर।
यहाँनिर चाहिँ मलाई त थाहा छ कि हाम्रो यहाँ के भन्छ हाम्रो दर्शकहरूलाई।
ए दर्शकहरूलाई, म भक्तपुर जिल्ला अध्यक्ष, श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष पनि हुँ, केन्द्रीय सदस्य पनि हुँ र म पेसाले कानुन व्यवसायी।
हजुर, पेसाले कानुन व्यवसायी। शनिबारको दिन चाहिँ श्रमदान गर्नुहुन्छ?
होइन, हिजो म कालोकोटमा बहस गर्न अदालतमा हुन्छु भने आजको दिन चाहिँ शनिबारको दिन, आजको दिन चाहिँ तपाईँको विभिन्न श्रम गर्ने ठाउँमा गएर राष्ट्रको निमित्त श्रमदानको टी-सर्ट लगाएर आज उपस्थित भइरहेको छु।
हजुर। अँ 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 हजुर।
हिजो कालोकोटमा, आज श्रमदानको टी-सर्टमा। यही हो हर्कवाद भनेको।
श्रम भनेको अनि यस्तो घोट्ने ढुङ्गा सुङ्गा बोक्नेहरू मात्रै श्रम हो र?
होइन, श्रम यस्तो रे, मान्छेले त्यही कुरा बुझेको छैन क्या। श्रम भनेको विभिन्न हुन्छ, तपाईँको अब फिजिकल श्रम पनि हुन्छ, होइन, अब तपाईँको कलमी श्रम पनि हुन्छ, विभिन्न खालको श्रम हुन्छ।
हजुर हजुर।
तर श्रम भनेको श्रम हो नि त, श्रम भने सक्यो। त्यो तपाईँको हात कालो पार्नेले यो तपाईँको स्याबीले चलाउनु मात्र श्रम होइन नि त, सबै कुरा श्रम हो।
हो। यो बजारतिर
अब पाइलट पनि श्रम हो, डक्टर पनि श्रम हो, सबै श्रम हो नि त।
मान्छेले के भन्नु थाले रहेछ, के भन्दो रहेछ, के बुझ्दो रहेछ भने नि, यो श्रमदान भने त काम नहुने मान्छेहरूले गर्ने, फुर्सदिलो मान्छेहरूले गर्ने, हामी जस्तो मजदुरी काम गरेर खाने मान्छेले त गर्ने होइन भनेर पनि बुझ्दो रहेछ क्या।
हजुर हजुर, हो, त्यही त। देश अहिलेसम्म विकास नभएको यही सोचले हो क्या। जबसम्म त्यो सोचलाई हामीले परिवर्तन गर्दैनौँ नि, तबसम्म देश बन्दैन भनेर हर्कवादले नै ल्याएको सिद्धान्तै यही हो क्या।
अँ
त्यसैले म हिजो कालो कोटमा थिएँ नि त, कालो कोटमा म कानुनको व्याख्या गर्न हिँडेको हिजो भर्खरै एउटा तपाईँको कुटपिट अङ्गभङ्ग मुद्दा हिजो भर्खरै मैले मान्छेलाई बहस गरेर थुन्चिएको बहसमा हिजो सामेल भएर ती मान्छेलाई न्याय दिएर आएको होइन हिजो।
अँ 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 अँ
भनेपछि आज म हिजो कालो कोटमा थिएन, आज म हर्कवादको टी-सर्टमा छु। तर त्यो किन सुनौ न, किन भन्दाखेरि यही चेतना जगाउनुको निमित्त क्या।
उहाँहरूको बुझ हो। अँ
यो हजुरले सोध्नुभएको चेतना छ नि, त्यही 3 करोड नेपालीको त्यो चेतनाको परिवर्तनको निमित्त आएको होइन।
अँ
श्रम भनेको सबै चिज श्रम हुन्छ है, पाइलट पनि श्रमै हो, डक्टर पनि श्रमै हो, होइन।
हो
र एउटा भुइँ मान्छे, म आज जुन लेबरको भेषमा छु, जुन खालको यो यसरी म घोटिरहेको छु, त्यो भनेको एउटा लेबर हो।
हो हो
लेबरलाई पनि माया गर्नुपर्छ भने सिकाउनुको लागि हो क्या। भुइँ मान्छे यो राष्ट्र बनाउने सबै जिम्मेवारी, सबभन्दा बढी बलिदान कसले गर्छ? भुइँ मान्छेले गर्ने हो क्या, श्रमिकले गर्ने हो।
अँ
जब श्रमिकलाई माया गर्दैन नि, तबसम्म देश बन्दैन। श्रमिकलाई दोस्रो दर्जामा राख्ने, काम गर्ने मान्छेलाई त लेबर भन्ने, अहिले अघि नै तपाईँले भन्नुभएको छ, काम गर्ने मान्छेलाई यो त तपाईँको भुइँ मान्छेले गर्ने काम, यो त तपाईँको कुल्लीले गर्ने काम हो, यो खालको सोचले देश नबन्या हो। तपाईँ अमेरिका जानु, बाराक ओबामा अहिले तपाईँको गार्डन सफा गरेर बसेको हुन्छ। त्यो चेतना विकास नेपालमा कहिले आउँछ?
हो
त्यो चेतनाको निम्ति हर्कवाद हो, अरू कुनै उपाय छैन देशमा, होइन।
हो हो
अहिले तपाईँको अहिलेको सरकारमा हेर्नुहोस् न, सरकार अस्ति रमेश प्रसाईले के हाम्रो आँखा नदेख्ने के रे नाम, रमेश प्रसाई, उहाँले भन्नुभयो मलाई लाजै लाग्यो, म आफ्नै गालामा आफूले ठप्पर हान्ने दिन आइसक्यो भनेर बोल्नुभयो नि त।
ओ रमेश प्रसाई। अँ ए अँ अँ हो
एउटा आक्रोश हो क्या, होइन। बिस्तारो बुझ्दैछ नि त। जस्तै तपाईँको 24 घन्टा एउटा ग्यास सिलिन्डरको लागि 24 घन्टा लाइन बस्ने अवस्था छ। त्यो भनेको तपाईँको त्यो भनेको के हो त? जनताले चाहेको अपेक्षा पुरा भयो त? हो, कसैले पुरा गर्न सक्दैन, कसैले। जबसम्म यो 3 करोड नेपाली जनतामा इमान्दारिताको सोचको विकास हुँदैन, 3 करोड नेपाली जबसम्म इमान्दार हुँदैन तबसम्म यो देश बन्दैन क्या।
अँ
त्यो 3 करोड नेपाली इमान्दार बनाउने हर्कवाद हो क्या।
मान्छेले बुझेकै छैन क्या। यो धेरै गहिरो छ, हेर्नुहोस्, यति धेरै गहिरो छ होइन। जब बुझ्छ नि देश त सर्लक्कै बन्छ, के गर्नै पर्दैन, कोही चाहिँदैन, देश आफै बन्छ।
जुन त्यो उनीहरूलाई त्यस्तो
देश आफै बन्दैन गाली गरे अरूलाई, हातेमालो गरौँ आज सच्याएर आफैलाई भन्ने गीतै छ क्या। अब हर्कबहादुर यति राम्रो गीतहरू छ होइन,
है आफै सच्चिनु पर्यो।
एकदम।
त्यो उहाँहरूको बुझाइमा किन त्यस्तो भए जस्तो लाग्छ तपाईँलाई?
अब यो तपाईँको नेपाल सुन्नु न, अब हाम्रो नेपाल चाहिँ हाम्रो जियो पोलिटिक्स हेर्दाखेरि, नेपालीहरूको मनोविज्ञान हेर्दा हिजो तपाईँ हामीले थाहा भए अनुसार इतिहासमा पढेका कुरा, इतिहास त सबै सत्य त हुँदैनन् होइन।
कि विरोध गर्नको लागि हो कि?
अब जति जे जस्तो भए पनि तपाईँको हाम्रो बाउ बाजे जुजु बाजे कसरी आएको भन्ने कुरा हो क्या। राणाकाल थियो, राणाकाल शाहकाल भयो होइन, पञ्चायतकाल भयो, पञ्चायतकालबाट बहुदल आयो। यी सबै चिजको परिघटना हेर्दा के सामन्तवाद नै हो क्या। सामन्ती संस्कार र सामन्ती युगबाट हामी यहाँसम्म आएको हो क्या। त्यसैले 3 करोड नेपालीको दिमागमा के छ भन्दा सामन्ती चेतना छ क्या, सामन्ती चेतना। त्यसको अर्थ के हो भने अरूलाई जसरी पनि ढाँट्नुपर्छ, जसरी पनि छल्नुपर्छ, आफू धनी हुनुपर्छ, आफू धनी हुनुपर्छ, आफू धनी अरूभन्दा फरक हुनुपर्छ, अरू आफूले अरूलाई राज गर्नुपर्छ, शासन गर्नुपर्छ क्या। त्यो सिक्दै आएको हो क्या यो देश। त्यसैले चाहिँ तपाईँको यो चिजलाई परिवर्तन गर्न अरू कसैले सक्दैन, मात्र हर्कबहादुर, अरू कसैले सक्दैन, जिताउनै पर्दैन क्या। लेखेर राख्नुहोस्। जनताले धेरै ठुलो आश गराएछ यो रासपा सरकारलाई होइन। हामीले भनेका थियौँ यो गलत छ है, यो चाहिँ यो बनाउन सक्दैन। उनीहरूमा पनि त्यस्तो खालको फिलोसफी छैन है, छैन। हिजोकै तपाईँको काङ्ग्रेस एमाले माओवादीभन्दा फरक छैन। त्यो भने तपाईँको उसले तपाईँको त्यो काङ्ग्रेस एमाले माओवादीको सरापेको भएर, उनीहरूलाई गाली गरेको भएर उनीहरू माथि आएको हो। त्यसको अर्थ तपाईँको उसमा फिलोसफी छैन होइन। अब हाम्रो पार्टीका अध्यक्ष हेर्नुहोस् न, तपाईँको अरू पार्टीका अध्यक्षहरू कस्ता छन्, राजसभाका अध्यक्ष सेलिब्रेटी जस्तो होइन, तपाईँको सुटेड बुटेड, कालो चस्मा होइन, अनि तपाईँको मान्छे हेर्दाको लुक्समा दामी राम्रो, अनि गफ जान्ने होइन, अनि सबैको प्रिय भयो।
हो।
अरूको प्रिय भन्दा पनि केटी आइमाईको पनि असाध्यै प्रिय क्या रवि लामिछाने होइन। त्यसरी सेलिब्रेटी हुनुपर्ने छ देशमा शासन गर्नलाई, अनि ठुलो तपाईँको धेरै गफ गर्न जान्नुपर्ने रहेछ होइन भन्ने खालको तपाईँको यो मान्छेको मनोविज्ञान छ नि, त्यो मनोविज्ञानलाई चिन्नको निमित्त त्योभन्दा फरक छ। हाम्रो अध्यक्ष भुइँ मान्छे भएर हिलोमा लटपटेको लुगा लाउनुहुन्छ, भुइँ मान्छे भएर एउटा तपाईँ भुइँ मान्छेको जीवनशैलीमा बाँच्नुहुन्छ। यो फरक क्या, अहिलेसम्मको फरक। त्यो चेतना त्यत्तिकै आउँदैन, पहिला आफैबाट परिवर्तन, अरूबाट होइन मैबाट सुरु गर्छु भनेर अध्यक्ष आफैबाट सुरु गरे हो क्या। उहाँले गफ गरेन, उहाँले कामै गरे हो क्या। रगत होइन पसिना बगाउने यो यहाँ हर्कबहादुर। त्यही भएर यो कुरा गरेर जति गरे सक्दैन सर।
हस् धन्यवाद, हस् धन्यवाद,
यहाँ त तपाईँको दिनैभरि तपाईँको 24 घन्टा 365 दिन तपाईँ कुरा गरे पनि सक्दैन हर्कबहादुरको विषयमा, यति धेरै ठुलो छ।
हस् धन्यवाद। ल उहाँ, हस् ल उहाँहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ।
बुझाउनुहोस् सबैलाई।
मैले चाहिँ सानो सानो क्लिप्सहरू चाहिँ लिइरहेको छु।
2-3 मिनटको मात्र त।
ल जाऊँ, तपाईँहरू जानु।
ल ल Guman sir, let's go.
देखिरहेको छु म त।
1 2 3 go.
आउनुहोस् यता, तपाईँ यता।
दियाजीलाई सर्वप्रथम त काठमाडौँमा स्वागत छ।
ल नमस्ते, जय माधव।
र आज काठमाडौँमा तपाईँको पहिलो श्रमदान हो कि कस्तो?
यो चाहिँ मेरो पहिलो, यहाँ काठमाडौँ चाहिँ पहिलो हो, उता चाहिँ मेरो गरिरहेको श्रमदान चाहिँ पहिलो भन्नु हुँदैन, काठमाडौँमा चाहिँ पहिलो।
काठमाडौँमा र पूर्वतिरको श्रमदान र काठमाडौँमा हुने श्रमदानमा के फरक पाउनुभयो?
केही फरक पर्दैन, जहाँ पनि कामै हो होइन।
सहभागिता कस्तो देख्नुभयो?
सहभागिता यस्तो हो, मैले अघि नै भनिसकेँ, यो चाहिँ एउटा श्रम मात्रै नभएर यहाँ चाहिँ संस्कृति र संस्कार पनि छ क्या। जहाँ यहाँ हामी आउँदै गर्छौँ र सबैजना भेट हुँदै गर्छौँ नि, यहाँ फाल्टै आफ्नोपन छ क्या, यहाँनिर आफ्नै तरिका छ, फाल्टो आफ्नोपन छ होइन। यहाँ आउँदै गर्दाखेरि जातीय, तँ जाति, तँ यहाँ भाती होइन, तँ यो जात यहाँ नआइज, यो कहिले पनि यहाँ म सुनिँदैन पनि, यो सुन्न चाहे पनि यहाँ सुनिँदैन। यहाँ चाहिँ एउटा संस्कार पनि छ क्या, सबैलाई माया गर्नुपर्छ है, सबैलाई आफ्नो सम्झिनुपर्छ है। श्रमदानमा आइसकेपछि र श्रमदाता भइसकेपछि हामी जुनै माथि जुनै पदको होस्, तर हाम्रो पद चाहिँ एउटै मात्रै है, श्रमदाता, यो बुझिन्छ कि यहाँ आएर।
जस्तो तपाईँले हाम्रो महेन्द्र सरहरू अनि अर्को हाम्रो पण्डित सरहरू होइन, देख्दाखेरि तपाईँ अलिक छक्क परेको जस्तो, अचम्म परेको जस्तो देखियो नि।